पहिला चाहिँ म आफ्नो रेजिडेन्सबाट युनिभर्सिटी कसरी आइपुगेँ, कसरी यात्रा गरेँ भन्ने कुरा देखाएको थिएँ र आज चाहिँ म युनिभर्सिटीबाट कसरी मेरो आफ्नो रेजिडेन्समा जाँदैछु यो कुरा चाहिँ म देखाउन गइरहेको छु। र म अहिले गेटबाट चाहिँ बाहिर निस्केँ। अब म सिधा अगाडि गएर अनि त्यसपछि राइट जानुपर्छ। प्लेयरहरू पनि हुनुहुन्छ। र युनिभर्सिटीको म तल चोकबाट चाहिँ फेरि राइट साइड लागिसकेको छु। यो चाहिँ अलिकति जोखिम ठाउँ पनि छ, यहाँ मान्छेहरू बिचबाट बाटो काट्ने हुन्छ यहाँ, अलि यो भित्री लोकल बाटो भएको हुनाले। ओके, let's see. अब म सिधा अगाडि गइसकेपछि अब मेन बाटोमा चाहिँ जोडिनुपर्छ। अब म सिधा बाटो लागिसकेको छु। अब यहाँ चाहिँ अलिकति ट्राफिक हुने ठाउँ पनि आएको छ। केही समय चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ लकिली ट्राफिक कम भयो भने अलिक छिटो पनि जान सकिन्छ। तर मोस्टली यहाँ चाहिँ ट्राफिक लाइट चाहिँ बेहोर्नु नै पर्ने हुन्छ, कम्तीमा एक पटक नत्र भने दुई पटकसम्म चाहिँ ट्राफिक लाइटमा बस्नै पर्ने हुन्छ। यहाँ अलिकति लामो ट्राफिक क्यू नै हुन्छ यहाँनिर, हामी यहाँ देख्न सक्छौँ। ट्राफिक लाइट पनि खुलिसक्यो। अहिले मेरो नेभिगेसनले चाहिँ 53 किलोमिटर 7:50मा पुग्ने चाहिँ देखाएको छ। So this is more than an hour. यो चाहिँ कम ट्राफिक भएको चाहिँ भन्ने बुझिन्छ। अब यो main बाटोबाट
Accident prone area ahead. In a minute.
म चाहिँ राइट साइड जानुपर्छ। अलिकति टाइम लाग्छ, 1 मिनट जति लाग्छ। त्यसपछि चाहिँ फेरि त्यो 8 किलोमिटरको टनेल चाहिँ म जानुपर्छ, किनभने अब अहिले अलमोस्ट अफिस टाइम नै छ। यदि त्यो टनेल युज गर्न सकिएन भने समय चाहिँ कम्तीमा आधा घन्टा बढी चाहिँ लाग्ने गर्छ। त्यो हुनाले मेरो लागि चाहिँ टनेल बेस्ट वे नै हो मोस्टली फर्किने बेलामा, किनभने अब दिनभरि पढाएर थाकेको हुन्छ, बाहिरी बाटो जाँदाखेरि चाहिँ ट्राफिक एकदमै धेरै हुने सम्भावना हुन्छ।
In 600 meters, use the green lane to take the right road at Sungsongdae Beachum.
त्यो हुनाले Mostly tunnel नै मैले युज गर्ने गरेको छु। अब एकछिनमा चाहिँ राइट साइड जानुपर्ने हुन्छ।
In 300 meters, use the green lane to take the right road at Sungsongdae Beachum.
यहाँनिर bus stop पनि रहेछ। अब म चाहिँ यो ग्रिन लेन ठ्याक्क समाएर जानुपर्ने हुन्छ र मोस्टली यो ठाउँमा चाहिँ अलिकति ट्राफिक हुने नै गर्छ।
Average speed camera zone starts in 1 kilometer. Speed limit is 80 kilometers.
म चाहिँ यो साइडबाट आइरहेको छु। अब म अलमोस्ट 1 मिनट जतिमा म चाहिँ फेरि टनेल जानुपर्ने हुन्छ। युनिभर्सिटीबाट आउँदाखेरि टनेल चाहिँ चाँडो पर्छ र मेरो आफ्नो रेजिडेन्सबाट आउँदाखेरि चाहिँ निकै टाइम लाग्छ। र यो चाहिँ निकै सेन्सिटिभ ठाउँ छ। लेन चेन्ज गर्नुपर्ने हुन्छ यहाँनिर, अनि main बाटोबाट पनि lane change गरेर साइडमा आउनु खोजिराख्नु भएको छ,
Average speed camera zone starts in 500 meters. Speed limit is 80 kilometers per hour.
अनि म पनि जान खोजिरहेको छु।
सो एकदमै केयरफुल भएर ड्राइभ गर्नुपर्ने हुन्छ यो ठाउँहरूमा। मेन चाहिँ लेन चेन्ज गर्दाखेरि असाध्यै ध्यान दिनुपर्छ। र यो दुईवटा रेड लाइट, हामी red होइन pink lane चाहिँ युज गर्दाखेरि एकदमै आफ्नो लेनमा अगाडि बढ्यो भने टनलमा पुगिन्छ।
In a minute, take the underpass on the left. Continue straight until you hear the next instruction.
त्यो हुनाले यो Pink लेनमा चाहिँ आउनको लागि चाहिँ निकै स्ट्रगल हुने गर्छ र आइसकेपछि त अब सहज हुन्छ। So we are inside the tunnel. र अब यो 8 किलोमिटर छ र यो चाहिँ एकदम स्ट्रेट पनि छैन, अनि अलिकति ओह्रालो ओह्रालो, त्यसपछि अनि फेरि लेफ्ट, अनि फेरि उकालो उकालो, त्यो टाइपको अलिकति बेन्डिङ टाइपको देखिन्छ यहाँनिर। तर चाहिँ एकदमै स्पासियस छ। कहिलेकाहीँ एम्बुलेन्स पनि आइरहेको हुन्छ। त्यो एम्बुलेन्स आउँदाखेरि यो दुई लेन भयो भने पनि अलिकति साइड च्यापेर राख्यो भने एम्बुलेन्स चाहिँ मजाले पास हुन्छ। मलाई चाहिँ कहिलेकाहीँ लाग्थ्यो कि यो दुईवटा लेनभन्दा बाहिर चाहिँ किन यस्तो स्पेस बनाएको होला जस्तो लागिरहेको थियो। अनि जब पहिलोपटक एम्बुलेन्स आउँदा अनि सबैजनाले चाहिँ साइडमा गाडीहरू चाहिँ साइड गरेपछि अनि एम्बुलेन्स चाहिँ सहजै छिर्यो। त्यो हुँदाखेरि त्यो पर्पोजको लागि चाहिँ बनाएको रहेछ भन्ने जस्तो लाग्यो। र यो चाहिँ गजब लाग्यो। नेपालमा पनि यस्तो किसिमको भयो भने असाध्यै राम्रो हुन्थ्यो होला। एम्बुलेन्स टाइमली हस्पिटल जान सक्छ र बिरामीले चाहिँ उपचार पाउन सक्छ। त्यसो त असाध्यै राम्रो कन्सेप्ट चाहिँ लाग्यो। अब यो डर लाग्दो छ, लामो छ। अहिले 7 बजिसक्यो, अलिअलि डिम पनि हुँदै गएको छ। अब यो दुईवटा बाटो चाहिँ सिधा अगाडि जान्छ र अर्को मेन बाटोसँग चाहिँ जोडिन्छ। प्रायः जसो म चाहिँ आन्याङको बाटो लिएर अनि फेरि लेफ्ट साइड जानु पर्थ्यो। त्यो चाहिँ निकै ट्राफिक जाम हुन्थ्यो। सायद आज पनि त्यहाँनिर निकै ट्राफिक हुनसक्छ र त्यसले मलाई समय पनि बढी लाग्ने गर्थ्यो। अनि एक दिन म चाहिँ लेफ्ट साइडबाट मेन बाटो नै अगाडि बढेँ। अनि त्यो मेन बाटो चाहिँ यति स्ट्रेट रहेछ, लगभग एक ठाउँमा मैले लेन चेन्ज गरेँ भने सुवन पुग्दो रहेछ। त्यो हुनाले आजकल प्रायः जसो म लेफ्ट साइडबाट मेन बाटोबाट नै जान थालेको छु। अब यहाँ चाहिँ ठुलो बाटो मेन बाटो चाहिँ जोडिएको छ। अलि अगाडि गयो भने राइट साइडबाट जाने बाटो छ, तर फेरि मैले चाहिँ फेरि लेफ्ट टर्न लिनुपर्ने हुन्थ्यो। अनि यहाँ देख्न सक्छौँ पुरै ट्राफिक छ, यति लामो लाइन छ। यो लाइनबाट नै म जाने गर्थेँ, यो लाइनबाट। अब म यो लाइन पक्रेर जाने हो भने अलमोस्ट मलाई आधा घन्टा चाहिँ बढी टाइम लाग्छ। यो पुरै लाइनिङ छ, पुरै लाइन छ। त्यो हुनाले म एकदमै स्ट्रेट गयो भने छिटो पुग्छु। म चाहिँ अलमोस्ट 1 घन्टामा पुग्दो रहेछ। र पहिला पहिला म यो ट्राफिकको बाटो यो पारिबाट जाने गर्थेँ। त्यो हुँदाखेरि मलाई धेरै नै टाइम लाग्थ्यो फर्किने बेलामा, लगभग 1.5 घन्टा 1 घन्टा 40 मिनट जस्तो लाग्थ्यो। तर यो बाटो चाहिँ साँच्चीकै मेरो लागि चाहिँ वाउ नै छ, एकदमै सजिलो भएको छ, एकदम स्ट्रेट छ। साइडको बाटो पनि ठ्याक्क लेन 5 4तिरबाट टकटक जाने गर्छ र म लेन 1 2मा चाहिँ अगाडि बढ्यो भने एकदमै स्ट्रेट, सिधा दायाँ बायाँ कहीँ कतै नलागिकन अलमोस्ट 10 किलोमिटर 11 किलोमिटर जानुपर्छ। त्यसपछि अनि छोटो टर्न गऱ्यो भने फेरि 10-15 किलोमिटर चाहिँ एकदमै स्ट्रेट बन्ने गर्छ। त्यो हुनाले चाहिँ सजिलो प्लस टाइम पनि एकदमै सेभिङ भएको छ आजकल। ल, कस्तो राम्रो हरियाली आइसकेको छ। र यो लेन वानबाट म अहिले चाहिँ 100को स्पिडमा छु। 100, 110 को स्पिडमा गयो भने एकदमै सहज हुन्छ, किनभने स्पिड त्यति चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ, नत्र भने फेरि पछाडिको गाडीलाई चाहिँ गाह्रो हुन्छ। र लेन 2, 3तिर जाने हो भने फेरि अलिकति स्पिड कम गर्दा पनि हुन्छ। एकदम सिधा। अब अलि अगाडि गयो भने फेरि राइटबाट जाने टर्न गर्ने बाटोहरू पनि छ, मलाई चाहिँ पर्दैन। म चाहिँ एकदमै सिधा लेन वानबाट जाँदाखेरि एकदमै सहज हुन्छ। र निकै राम्रो हरियाली आएको छ त। अब म
In 500 meters, Seo Seoul parking area.
lane change गर्ने अलिकति फरक डिरेक्सनमा जानुपर्ने हुन्छ। यो ब्लू लेन यो चाहिँ हाई पासको लागि हो, किनभने यसमा toll गेटमा बसिराख्नु पर्दैन, अटोमेटिक चाहिँ कार्डबाट चाहिँ पैसा काट्ने गर्छ।
In a minute, enter the Seo Seoul TG. Use lanes 2, 3, 9, 10, 11, 30, and 14 for high pass.
त्यो भएर यो लेनबाट हामी जानुपर्छ हाई पास भएको व्यक्तिहरू।
정상 처리되었습니다. 잔액은 28,380원입니다.
म लेन चेन्ज गरेर
In 500 meters, use the green lane to take the right road at Ansan Bukijang.
म राइट side गएर green lane समात्नु पर्ने हुन्छ।
Then, in 68 meters, take the left lane.
म चाहिँ पछाडि हेर्नु पर्यो गाडी आएको छ कि छैन भनेर। एउटा गाडी चाहिँ स्पिडमा आएको छ, so let it go.
In a minute, take the right road. Then, in 68 meters, take the left lane.
अब अलिकति सेफ भएको हुनाले अब म चाहिँ यो दुईवटा ग्रिन लेन छ, यो ग्रिन लेन समाएर अगाडि बढ्नुपर्छ, किन राइट साइडबाट गयो भने अर्को डिरेक्सनमा जान्छ। अनि म चाहिँ जानुपर्ने ग्रिन लेनबाट मैले चाहिँ फेरि अर्को बाटो पत्ता लगाउनुपर्छ। यो चाहिँ वन्जु लेखेको छ, यो वन्जुबाट जानुपर्छ। पल्लोबाट चाहिँ इन्चन एयरपोर्ट जाने बाटो हो त्यो। हामी यो ठिक्क बिचको बाटो, यो तल पनि बाटो छ अर्को, बिचको बाटोबाट म चाहिँ अर्को मेन बाटो चाहिँ समात्नु पर्ने हुन्छ। र त्यसपछि फेरि एकदमै सरासर 10-15 किलोमिटर गएपछि मेरो मेन सिटी आइपुग्छ। त्यसपछि त 10-15 मिनटमा मेरो आफ्नो रेजिडेन्स पुगिहाल्छु। कस्तो राम्रो पहाडहरू, हरियालीहरू देख्न सकिन्छ यहाँबाट।
In 1 kilometer, take the road where two roads merge into one.
अलिकति ढिला ढिला पनि भएको छ। र यहाँ मेरो मिररबाट कस्तो सनसेट पनि देखियो है। It's really good chance. मेरो मिररमा चाहिँ कस्तो सनसेट देखियो ल। वाउ, ल
In 500 meters, take the road where two roads merge into one.
यो कुरा पनि ठ्याक्क चाहिँ कैद गर्न पाइयो। ओके, कहाँसम्म देखिँदो रहेछ है त, let me try. ल, क्लोज भयो ल। ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ।
In a minute, take the road where two roads merge into one.
हरियाली पहाड, सुन्दर दृश्य छ। र आज अचम्म सनलाइट चाहिँ गाडीको मिररबाट देख्न पाइयो
Continue straight until you hear the next instruction.
First time. अब यहाँ अगाडि चाहिँ टनेल आउँदैछ, सानो पहाड छ कति चिटिक्कको, अनि दुईवटा बाटो चाहिँ मर्ज हुन्छ। म चाहिँ अब लेन वानतिर जाँदा बेटर होला, किनभने यहाँबाट
Box style speed camera ahead in 500 meters. Speed limit is 80 kilometers per hour.
View एकदमै राम्रो देखिन्छ। यो मेरो लेफ्ट साइडमा असाध्यै राम्रो भ्यू छ, यो पहाड छ, कस्तो डेन्स फरेस्ट छ, एकदमै डेन्स फरेस्ट छ। कस्तो बाक्लो जङ्गल छ ल हेर्नुहोस् है त, कस्तो डेन्स फरेस्ट छ। ठ्याक्कै नेपालकै याद आउँछ मलाई त। कस्तो मिलेको पहाडहरू पनि, यो अगाडिको पहाड पनि कस्तो मिलेको छ। जस्ट ड्राइभिङ गर्दै एउटा हातमा क्यामेरा लिएर भिडियो पनि गर्न सकिरहेको छु। अलिकति एक्सपिरियन्स पनि बढी भएको छ, अलिक कन्फिडेन्ट पनि बढाएको छ पहिलाभन्दा। र यो चाहिँ जति ड्राइभ गऱ्यो उति नै कन्फिडेन्ट बढ्ने रहेछ। लगभग 2 वर्षमा नै बढी भयो मैले कोरियामा ड्राइभ गर्न थालेको। यो अहिले चाहिँ धेरै नै राम्रो भएको छ, धेरै इम्प्रुभमेन्ट भएको छ।
Speed camera ahead in 500 meters.
अब almost
Speed limit is 80 kilometers per hour.
अँध्यारो अँध्यारो हुन लागिरहेछ।
Then, in 477 meters. Speed camera ahead.
यो चाहिँ सन्ध्याकालीन समय छ।
Speed limit is 80 kilometers per hour. In 500 meters, in parking area.
अब अहिले चाहिँ मलाई 80मा चाहिँ ड्राइभ गर्नु भनिरहेछ, त्यो भएर वार्निङ सिग्नल पनि आइरहेछ, टिङ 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 गर्दै।
Speed camera ahead in 500 meters.
One is done.
Speed limit is 80 kilometers per hour.
यहाँ चाहिँ एकै ठाउँ नजिकै 80-80 किलोमिटरको चाहिँ डिस्टेन्समा यो चाहिँ अलर्ट राखिदिएको छ। यो चाहिँ मैले बुझ्न सकिनँ, सायद यो अलि टर्निङ पोइन्ट भएर पनि हुनसक्छ। जङ्गलमा कस्तो राम्रो सेतो फुलहरू पनि फुलिराखेको छ। आज फर्स्ट टाइम अचम्मै भयो, सो गाडीको मिररबाट चाहिँ सनलाइट हेर्न पाइयो। So that was the greatest and happiest moment for me. I never had such phenomena panoramic view ever in my life.
In 1 kilometer, take the road where two roads merge into one. Wildlife crossing ahead, in a minute.
यो ठाउँमा चाहिँ वाइल्ड लाइफ क्रसिङ एरिया भएको हुनाले यहाँ अलिकति अलर्ट हुनको लागि चाहिँ जानकारी दिइराखेको छ।
In 500 meters, take the road where two roads merge into one.
यहाँ अगाडि चाहिँ फेरि दुईवटा बाटो
Wildlife crossing ahead, in a minute. In a minute, take the road where two roads merge into one.
भएको छ र अन्तिममा चाहिँ मर्ज हुन्छ यहाँबाट। यहाँ अगाडि चाहिँ टनल पनि आउँदैछ।
Box style speed camera ahead, in 1 kilometer. Speed limit is 100 kilometers per hour.
बिस्तारै म लेन 3मा जानुपर्ने हुन्छ।
Box style speed camera ahead, in 500 meters.
Quick check.
Speed limit is 100 kilometers per hour.
Enter the Dongswan TG. The toll is 2101. Use lanes 1, 2, 6, and 7 for high pass. Then, in 251 meters, take the left road.
okay, अब म चाहिँ यो Blue lane समात्नुपर्छ, किनभने यो हाई पासको लागि यो दुईवटा ब्लू लेन नै युज गर्नुपर्ने हुन्छ।
In a minute, take the left road.
통행료는 2,100원, 잔액은 26,280원입니다.
म चाहिँ लेफ्ट जानुपर्छ, Green lane पक्रेर गयो भने so it's gonna be easy for me. यहाँनिर सुवनको बाटो पनि देखाएको छ। म त यो सुजी हुँदै गयो भने अझ छिटो पुग्छ मेरो आफ्नो ठाउँमा। यो चाहिँ पुरै गोलाकार छ टर्निङ चाहिँ। Let me try. सुरु सुरुमा चाहिँ मलाई निकै गाह्रो पर्थ्यो यो
In 500 meters, use the second lane from the right to make a right turn at Longyo Sabari.
गोलाकारमा चाहिँ Turn गर्नलाई।
In 300 meters, use the second lane from the right to make a right turn at Longyo Sabari.
जब म टनेलबाट चाहिँ straight आएँ, त्यसपछि there was no traffic light, एकदमै स्ट्रेट हाइवेमा।
In a minute, make a right turn.
अब सायद म अलमोस्ट 1 आवरको ड्राइभपछि ट्राफिक लाइट पर्दैछु। मेरो राइट ह्यान्ड साइडमा सायद म ट्राफिक लाइटमा पर्छु होला, किनभने अब मेन सिटीभित्र छिरिसक्यो। त्यो हुनाले अब फेरि ट्राफिक लाइट बेहोर्नुपर्छ।
In 300 meters, use the pink lane to make a left turn at Dochangno Sabari.
यस, अब म चाहिँ पिङ्क लेनबाट जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ ट्राफिक लाइट आइसक्यो। र tunnel पछिको यो first traffic light for me.
In a minute, make a left turn. Red light and speed camera ahead.
यो एरिया चाहिँ मेरो Shopping गर्ने area पनि हो।
In 300 meters. Speed limit is 50 kilometers per hour.
यो ठुलो ठुलो अपार्टहरू, रेस्टुरेन्टहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ खतरा रेस्टुरेन्ट छ यहाँनिर। त्यसपछि चाहिँ लोट्टे मल छ यो पारिपट्टि। So this is my
In 300 meters, make a right turn at Wangyojungang no Sagri.
shopping mall. यो लोट्टे मल चाहिँ यहाँ चाहिँ डरलाग्दो नयाँ नयाँ अपार्टमेन्टहरू बनाएको छ यहाँनिर। र त्यहाँनिर ग्यालेरिया भन्ने ठुलो सपिङ मल पनि छ। So that is mostly for rich people in Korea, very expensive goods. Galleria.
Speed camera ahead.
Let's enjoy AI music as well.
In 600 meters, take the underpass on left. Speed camera ahead. In 300 meters, speed limit is 50 kilometers per hour. Take the underpass on left.
करौतीले तिले उसको रूपको करौतीले।
In 150 kilometers per hour. 300 meters.
हान्यो मझैले आज
300 meters. Make a right turn heading toward Nonwon Sageori.
अब नजिक नजिक आइपुग्यो मेरो वासस्थान।
In 100 meters, make a right turn.
यो चाहिँ मेरो ब्याडमिन्टन खेल्ने ठाउँ। यो चाहिँ मेरो आफ्नै एरिया भन्दा पनि हुन्छ, मेरो आफ्नो लोकल एरिया। यो चाहिँ लेफ्ट जान्छु। जस्तो नर पर्यो यो लोकल रेस्टुरेन्टहरू। यो चाहिँ हाम्रो साङ्गिप्सल खाने ठाउँ। यो ठाउँ चाहिँ यो चाहिँ मेरो लट्री काट्ने ठाउँ। ल म आफ्नो ठ्याक्कै आफ्नो टोलमा, आफ्नो एरियामा चाहिँ इन्ट्री गरिसकेँ। अब एक मिनटमा चाहिँ म पुग्छु आफ्नो ठाउँमा। अब अलमोस्ट अँध्यारो पनि भइसक्यो। यो साइड साइडमा चाहिँ यो गाडी राख्ने भएको हुनाले अलिकति ड्राइभिङ चाहिँ अलिकति गाह्रो हुन्छ यो एरियामा। So I must be very careful driving here. Okay, यो मेरो आफ्नो रेजिडेन्स।
यो राइट साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ, this is my residence. ल, फाइनली आइपुगेँ। र घर अगाडि पार्किङ पनि खाली नै छ।